तिमी पनि गर है। हेलो सबैजनालाई गुड मर्निङ। आज मेरो डे 79 डेली मेडिटेसन। तपाईँलाई थोरै ज्ञान गुणको कुराहरू म दिइसकेको छु, हेर्न सक्नुहुन्छ अर्को भिडियोमा अपलोड गरेको छु। आजको एकदमै हट टपिक छ, बबाले टपिक। यसले सायद तपाईँको जिन्दगी नै परिवर्तन गर्न सक्छ। र तपाईँलाई कुरा गरे अनुसार जस्तै म डेली गर्ने कुराहरू कार्य रेगुलर गरिरहेको छु। आज 79 डेज भयो, आफूलाई एकदमै काम र आफूलाई कन्फिडेन्ट फिल गरिरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँको डे 1 र मेरो डे 79 कतिको फरक छ भनेर, र मान्छे कतिको एक्टिभ भयो र कतिको कन्फिडेन्टमा बोलिरहेको छ भनेर त्यो गर्ने, अब्जर्भ गर्ने अथवा तपाईँले हेर्ने जिम्मा तपाईँहरूको। हेर्नुहोस्, त्यो लेभलको कन्फिडेन्ट ल्याउनु छ, केही गर्नु छ जिन्दगीमा भने आजैबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्, भर्खरैबाट सुरु गर्नुहोस्। ल हामीले अब सुरु गर्छौँ ब्रिदिङ। ब्रिदिङ धेरै प्रकारको हुन्छ। ब्रिदिङ गर्ने क्रममा हामीले सबैभन्दा शरीरमा हाम्रो अक्सिजन प्रपर रूपमा पुगिसकेपछि, हरेक कुना कुनामा पुगिसकेपछि हामी एक्टिभ हुन्छौँ। आफ्नो ब्याकबोनलाई स्ट्रेट राख्नुहोस्। ब्याकबोनलाई स्ट्रेट राखिसकेपछि एउटा ब्रिदिङ टेक्निक्स यो गर्न सक्नुहुन्छ। तपाईँले एउटा एकचोटि हातलाई माथि लाँदाखेरि अलि एकदम जोडले गर्नुहोस् है त। यसलाई 25 स्टेप्स गर्न सक्नुहुन्छ। हाम्रो 10 भयो, अब फेरि 15 गर्न सक्नुहुन्छ। यो गर्ने क्रममा तपाईँको आफूले हेर्न सक्नुहुन्छ प्रपर रूपमा अक्सिजन पुगेको हुन्छ दिमागमा। अगेन हामीले अब 15 बाँकी छ, 25 25 25 गर्छौँ हामीले 3वटा ब्रिदिङ, त्यसपछि हामी ध्यान गर्छौँ है त। 25 यो आँखा चिम्म गर्नुहोस्, आँखा चिम्म गर्नुहोस्, स्ट्रेट ढाड, अनि सेम त्यही एकदम कामली गर्नुहोस्, नआत्तिकन। जस्तै हामी चाहिँ आत्तिन्छौँ जस्तै गरिन्छ, यस्तो नगर्ने, पुरै सास पुरा रूपमा तान्ने माथि ल्याँदा यसरी चाहिँ एकदम आफू मजाले छोडिदिने, कामली रूपमा छोडिदिने। अब आफ्ना शरीरमा भएको त्यो जुन ऊर्जा अघि फ्लो भइरहेछ यस्तो गर्दाखेरि हात तलमाथि गरेको दिमागमा एकदम आँखा बन्द गरेर सोच्नुहोस्, यसलाई साउन्डसँग फिल लिनुहोस्, शरीरमा हावा चलेको फिल लिनुहोस्। आफ्नो धड्कनलाई सोच्नु, हेर्नुहोस्। जब हामी ब्रिदिङ गर्छौँ र यो जुन बिचको समयमा यसरी तपाईँलाई केही पनि थट्स, जिरो थट्स आउँछ र आनन्दको महसुस हुन्छ भने तपाईँ एकदमै सक्षम हुनुहुन्छ ध्यान, योगा, मेडिटेसन गर्नको लागि। यही नै हो तपाईँको अवेरनेस भनेको। तपाईँले यो क्षणमा तपाईँले न कसैको केही बिगार्न सक्नुहुन्छ, न कसैको केही नराम्रो गर्न सक्नुहुन्छ, न कसैलाई केही नराम्रो भन्न सक्नुहुन्छ, न कसैलाई कोहीसँग रिसाउनुहुन्छ। यो भनेको हामीले हरेकचोटि हाम्रो डेली लाइफमा यसलाई आफ्नो शरीरमा इम्प्लिमेन्ट गर्न सकिन्छ। यसको लागि डेली रूपमा आफ्नो ध्यान, योगा, मेडिटेसन र ब्रिदिङ चाहिँ इम्पोर्टेन्ट छ। यो जुन अब्जर्भ छ, जुन हाम्रो शरीरमा भइरहेको फिलिङ्स, त्यो फिलिङ्स हामीले हरेक छिन 24/7 लिन सकिन्छ। त्यही लिनको लागि हामीले यसरी गरेर हो। तपाईँले यही लेभलको कन्सियसनेस, यही लेभलको थट्स, जिरो थट्स र यही लेभलको फ्रिडमलाई 24/7 लिनुभयो भने तपाईँले जे कार्य गर्नुहुन्छ त्यसमा 100% कन्सियसनेस र अवेरमा गर्नुहुन्छ। त्यसपछि तपाईँको कुराहरू सफल अटोमेटिकल्ली हुन थाल्छ। पहिला तपाईँ सफल भएपछि तपाईँको काम सफल हुने हो, पहिला तपाईँ नै असफल भएपछि तपाईँको काम सफल हुँदैन। त्यही भएर पहिला आफू सफल हुनेतिर लाग्नुहोस्। आफू सफल गराउने भनेको बोधमा बाँच्ने हो। बोधमा बाँच्नु भनेको अवेरनेसमा बाँच्ने हो। अवेरनेसमा बाँच्ने भनेको एकदम शान्ति, आफूलाई पिसफुल, आफ्नो माइन्डमा कुनै प्रेसर बिना। हामी जति चिन्ता लिन्छौँ, प्रेसर लिन्छौँ, वरिपरिको टेन्सन लिन्छौँ नि, हाम्रो ब्रेनको यो साइज हुन्छ, यत्रै साइज हुन्छ, त्यो ब्रेनको साइज चाहिँ सुन्निँदै जान्छ, इन्फ्लामेसन हुन्छ। त्यो हामीले देख्दैनौँ, त्यो इन्फ्लामेसन भित्र भएको कुराहरू।
इन्फ्लामेसन बढ्दै गएपछि मान्छे डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन, राम्रो कुरा उसलाई राम्रो कुराभन्दा नराम्रो कुराहरू बढी मन परिरहेको हुन्छ, उसलाई राम्रो गाइड गर्ने मान्छेभन्दा नराम्रो गाइड गर्ने मान्छे मन परिरहेको हुन्छ। यो एकदमै डिप लेभलको कुराहरू हुन्छ यसमा। त्यसैले जीवनमा आफूले केही गर्नु छ भने आफूलाई चिन्नुहोस् सुरुमा। नेक्स्ट ब्रिदिङ गर्छौँ हामीले, यो फिलिङ्स फेरि पनि लिन सकिन्छ 1 मिनट, त्यसपछि फेरि अर्को ब्रिदिङमा 1 मिनट बिचमा एकदमै आफूलाई म को हो भनेर अब्जर्भ गर्नुहोस् त्यो समयमा है त। अब फेरि हामी हात फैलाएर गर्ने ब्रिदिङ गर्छौँ। रेडी हुनुहोस्, आफूलाई ब्याकबोनलाई स्ट्रेट गर्नुहोस्, शरीरलाई चाहिँ यस्तो गर्दाखेरि आफूलाई एकदमै त्यो अप्ठ्यारो फिलमा नराख्नुहोस्, एकदम कामली, एकदमै शान्ति। तपाईँले भित्र आफ्नो शरीर चाहिँ त्यो ह्याङ्गरमा सुकाएको कपडा हुन्छ नि त्यस्तै हलुका राख्नुहोस् आफ्नो बडीलाई, कुनै प्रेसर नदिनुहोस्, कुनै केही चिन्ता नलिनुहोस्, स्ट्रेट राख्नुहोस्। अब तपाईँले हात फैलाउँदाखेरि लामो ब्रिदिङ लिन सक्नुहुन्छ, हात यस्तरी भित्र ल्याउँदाखेरि चाहिँ आफ्नो ब्रिदिङ सबै फ्याल्न सक्नुहुन्छ। लिँदाखेरि पोजिटिभ इनर्जी लिनुहोस्, यो धरतीमा भएको सबै खुसी, सबै ह्याप्पिनेस, सबैलाई माया बाँडेको तपाईँले आफ्नो मुमेन्ट सम्झिन सक्नुहुन्छ यो समयमा। तपाईँ लभिङ पर्सन हो, सबैलाई माया गरेको, एनिमल्स, आफ्नो मम्मी ड्याडी सबैलाई माया गरेको फिलिङ्स लिन सक्नुहुन्छ यो समयमा। जब लिने क्रममा, फ्याल्ने क्रममा आफूमा भएको घृणा, आफूमा भएको ओभर थिङ्किङ, आफूमा भएको स्ट्रेस, त्यो सबै मबाट मुक्ति हुँदैछ, मबाट टाढा जाँदैछ भनेर यसलाई फ्याले जस्तो गर्न सक्नुहुन्छ। ल हामी रेडी हौँ, ब्याकबोनलाई स्ट्रेट गरौँ। सास एकदमै तपाईँले लिन सक्नुहुन्छ, एकदम आफैले आवाज सुन्नु पऱ्यो त्यो साउन्डको चाहिँ। जस्तै सुरु सुरुमा गाह्रो होला, बिस्तारै हुन्छ। गनेर तपाईँले 25 देखि 30 टाइम्स लिन सक्नुहुन्छ अटोमेटिकली आफैले, तर फ्लोमा लिनुहोस्, आफै लिन सक्नुहुन्छ मजाले। फ्लोमा। तपाईँको शरीरमा झुनुनुनुनुनुनुनु गरेको हुन्छ त्यो ऊर्जा, त्यसलाई महसुस गर्नुहोस्, एकदमै महसुस गर्नुहोस्। त्यो धड्कन, त्यो शरीरमा चलेका रगतहरू छ्याक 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 गरिरहेको हुन्छ शरीरमा, त्यो दिमाग पनि टिन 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 गरिरहेको हुन्छ। त्यो आफ्नो शरीरमा पसिना आएको केही फिलै हुन्न तपाईँलाई, त्यो बेलामा केही अप्ठ्यारो फिलै हुँदैन। गर्मी भएको छ भने पनि मतलबै हुँदैन त्यो गर्मीमा तपाईँ, किनकि आफ्नो भित्रको शान्तिमा डुबिराख्नु भएको हुन्छ यो समयमा। जब ब्रिदिङ लिएको 30 सेकेन्ड हुन्छ, त्यो भनेको हाई कन्सियसनेस हो। त्यो लेभल हामीले एनी टाइम लिन सकिन्छ, 24/7। 24/7 लिनको लागि म प्र्याक्टिस गरिरहेको छु, तपाईँहरूलाई पनि गर्नुहोस् भन्छु, किनकि केही सफल हुनु छ भने आफूलाई बदल्नुपर्छ, त्यसपछि अरू अरू कुराहरू बदलिँदै जान्छ अटोमेटिकल्ली। एउटा कुरा इम्पोर्टेन्ट कुरा, जो सफल हुने मान्छेले गरेको हुन्छ राम्रो, के जो सफल हुने मान्छेले गर्छ त्यो असफल हुने मान्छेले गर्दैन, जो असफल हुने मान्छेले काम, जुन सफल हुने मान्छेले काम गरिरहेछ त्यो असफल हुने मान्छेले गर्दैन भन्ने कुरा बुझ्नुभयो। जस्तै कि जुन सफल हुने मान्छेले चाहिँ जे काम गर्छ नि त्यो असफल हुने मान्छेले गर्दैन, र जुन असफल हुने मान्छेले जे काम गरिरहेछ त्यो सफल हुने मान्छेले गर्दैन। त्यही नै भिन्नता छ सफल हुने मान्छे र असफल हुने मान्छेको फरक बिचमा। कस्तो लागिरहेछ आफ्नो कमेन्ट सेयर गर्न सक्नुहुन्छ। ल अब हामी 5 मिनट्स डिप मेडिटेसन गर्छौँ, एकदमै डिप मेडिटेसन। त्यो बेलामा आफू खुसी, आफू अब्जर्भ गरेको कुराहरू, आफू ह्याप्पिनेसहरू सबै सम्झिन्छौँ। त्यो बेलामा तपाईँले दिनमा 2 घन्टा दिनुपर्छ, 30 मिनट दिनुहोस्, 40 मिनट दिनुहोस्, सुरु गर्नुहोस् न। Starting is the main thing के तपाईँ स्टार्टै एउटा कुरा जिन्दगीमा स्टार्ट गर्नु नै सबैभन्दा ठुलो कुरा हो। स्टार्ट गरेर आज म 79 डेजमा आएको छु। आफूलाई स्ट्रेट ब्याकबोनलाई स्ट्रेट गर्नुहोस्, धुनलाई मजाले सुन्न सक्नुहुन्छ, जुन धुन ब्याकग्राउन्डमा बजिरहेको छ मजाले सुन्न सक्नुहुन्छ, एकदम काम फिल गराउन सक्नुहुन्छ आफूलाई जुन धुन बजिरहेको छ।
हातलाई आफ्नो ठाउँमा लानुहोस्, पोजिसनमा, एउटा आफ्नो जुन पोजिसनमा आफूलाई कम्फोर्टेबल हुन्छ र बाहिरको नेचरप्रतिको माया बढाउँदै आफूलाई शान्ति गराउँदै आफ्नो ध्यान सासमा लानुहोस्। काउन्ट गर्न सक्नुहुन्छ 1 देखि 10 सम्म। फेरि बिर्सिनुभयो भने फेरि 1 बाट आउन सक्नुहुन्छ। ल स्टार्ट गरौँ है त। 5 minutes meditation, deep meditation. Let's start. एकदम मुस्कुराएर, भित्र मुस्कुराएर बस्नुहोस्। तपाईँ एकदमै मुस्कुराउनुहोस्। सुरुमा पहिला मुस्कुराउनुहोस्, आफू एकदम हर्षित भएर मुस्कुराउनुहोस्। पहिला मुस्कुराउनेबाट स्टार्ट गर्नुहोस्, एकदमै भित्र हाँसी खुसी भएर त्यसपछि स्टार्ट गर्नुहोस्। तपाईँले ध्यान गरेको बेलामा आफ्नो ब्रिदिङ फास्ट नगरेर बिस्तारै गर्नुहोस् त कस्तो फरक पाउनुहुन्छ। ब्रिदिङमा फोकस गरेर त्यो ब्रिदिङलाई बिस्तारै के एकदमै बिस्तारै ब्रिदिङलाई रोक्न नि सक्नुहुन्छ। तपाईँलाई थट्स आयो भने ब्रिदिङ रोकिदिन सक्नुहुन्छ तपाईँले, एकछिनको लागि माथि नै रोक्न सक्नुहुन्छ। यसो रोक्नुभयो भने थट्स हराउँछ अटोमेटिकल्ली। आफूमा लागेको त्यो हावा शरीरमा कता कता हावाले टच गरेको छ त्यो फिल गर्न सक्नुहुन्छ। र तपाईँले कुन नाकबाट चिसो हावा गइरहेछ, कुन नाकबाट तातो हावा आइरहेछ त्यो पनि फिल गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले आफ्नो नाइटो, पेटको नाइटोबाट नाकसम्म आएको श्वास हेर्न सक्नुहुन्छ, तर नाकबाट भित्र लाने बेलामा नाइटोसम्म गएको सास हेर्न सक्नुहुन्छ। यो हावाले तपाईँको शरीरमा कता कता टच गरेको छ त्यो हेर्न सक्नुहुन्छ।
आफूमा भित्र बत्ती बोलेको अनुभव गर्न सक्नुहुन्छ, भित्रको आफ्नो इनरमा उज्यालोको महसुस गर्न सक्नुहुन्छ। बाहिर जति नै जिन्दगी अँधेरो भए तापनि भित्र तपाईँ उज्यालो हुनुभयो भने तपाईँलाई धेरै कुराहरूबाट मुक्ति हुनुहुन्छ। तपाईँले आफ्नो ह्याप्पिनेस फिल गरेर भित्र उज्यालो बोलेको फिल गर्न सक्नुहुन्छ। Just feel it. एउटा दिगो बोलिरहेछ भित्र, त्यो फिल गर्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो जीवन बोलिराख्नुपर्छ। बिस्तारै एकदमै कुनै शरीरको कुनै मुभमेन्ट नहल्लाइकन आफ्नो हातलाई बिस्तारै औँला चलाउनुहोस्। एकदमै औँला मात्रै, औँला मात्रै, औँला चलाउँदै बिस्तारै हातलाई खोल्दै जानुहोस् र नमस्तेतिर आउनुहोस्। फ्रिक्सन गर्नको लागि बिस्तारै थोरै थोरै मुभमेन्टमा, अरू केही नहल्लाउनुहोस्, आफ्नो टाउको यता त्यता केही नहल्लाउनुहोस्, हातलाई हल्लाउनुहोस्, बिस्तारै बिस्तारै हल्लाउनुहोस्, फ्रिक्सन गर्नुहोस्, हातलाई फ्रिक्सन गर्नुहोस्, फ्रिक्सन गर्नुहोस्, फ्रिक्सन गर्नुहोस्, फ्रिक्सन गर्नुहोस्, फ्रिक्सन गर्नुहोस्, तताउनुहोस् हातलाई, तताउनुहोस् हातलाई। त्यसपछि आँखामा लगाउनुहोस्, भित्र उज्यालो बोलेको फिल गर्नुहोस्, देख्नुहुन्छ उज्यालो भित्र, एकदम ताराहरू देख्नुहुन्छ तपाईँले भित्र। त्यो बेलामा लामो सास फेर्न सक्नुहुन्छ। 3 टाइम्स गर्नुहोस्, त्यो 1 टाइम्स भयो। लामो सास फेर्न सक्नुहुन्छ, बिस्तारै छोड्न सक्नुहुन्छ। अगेन एउटा भित्र पुरै बोलेको महसुस गर्न सक्नुहुन्छ ताराहरू। अब आफ्नो पोजिसनमा आउनुहोस्, बिस्तारै खुट्टाको औँलाहरू चलाउनुहोस्, बिस्तारै सोल्जरहरू चलाउनुहोस्, बिस्तारै बिस्तारै। अब रियल मुमेन्टमा आउनुहोस्, तपाईँ आफ्नो जिन्दगीमा फर्किनुहोस्। नमस्कार, आजको दिन सबैको शुभ रहोस्।